हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोको टपिक रहेको छ माधव प्रसाद घिमिरे। हजुरहरू सम्पूर्णले माधव प्रसाद घिमिरेको बारेमा त कहिले न कहिले काहीँ न काहीँ त सुन्नु नै भएको होला अवश्य पनि, किनकि उहाँ राष्ट्रकवि हुनुहुन्छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको जन्म 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुङ बाहुनडाँडामा भएको थियो। उहाँका मातापिताको नाम गौरीशङ्कर र द्रौपदी देवी थियो। उहाँले औपचारिक शिक्षा स्नातकसम्म अध्ययन गर्नुभएको थियो। आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेको रचना तथा कृतिहरूलाई हेर्दा उहाँको वैराग्य पुष्प प्रथम कृति भए पनि विक्रम सम्वत 1992 भदौ 14 गते शुक्रबार गोरखापत्रमा प्रकाशित ज्ञान पुष्प नै उहाँको पहिलो प्रकाशित कविताको रूपमा चिनिन्छ। उहाँले कविता क्षेत्र, खण्डकाव्य क्षेत्र, बाल कविता सङ्ग्रह, गीति सङ्ग्रह, गीति नाटकहरू जस्ता साहित्यका विभिन्न विधामा कलम चलाउनु भएको छ। उहाँको कविता सङ्ग्रहलाई हेर्नुपर्दा नवमञ्जरी, चैत वैशाख जस्ता विभिन्न प्रख्यात कविताहरू हामीले पढेका छौँ र खण्डकाव्य क्षेत्रलाई हेर्दा पापिनी आमा 2013, गौरी गौरी 2015, राजेश्वरी 2017, राष्ट्र निर्माता 2023, इन्द्रकुमारी जस्ता खण्डकाव्यहरू उहाँका छन्। बाल कविता सङ्ग्रहलाई हेर्दा घामपानी, बाल लहरी, सुनपङ्खी चरा जस्ता उहाँका बाल कविताहरू पनि हामीले पढिसकेका छौँ। गीति सङ्ग्रहलाई हेर्दा नयाँ नेपाल, किन्नर किन्नरी, उहाँको किन्नर किन्नरी एकदमै प्रख्यात गीति सङ्ग्रह हो। त्यो 2033 सालमा प्रकाशित भएको थियो। गीति नाटकहरू पनि उहाँका धेरै नै छन्। शकुन्तला एकदमै प्रख्यात गीति नाटक हो, जुन चाहिँ 2038 सालमा प्रकाशित भएको थियो। मालती मङ्गली, विषकन्या, अश्वत्थामा, हिमाल वारी हिमाल पारी, देउकी, बालकुमारी जस्ता विभिन्न गीति नाटकहरू उहाँका प्रकाशित छन्। उहाँका सम्मान र पुरस्कारहरूलाई हेर्दा राष्ट्रिय झन्डाको लागि प्रथम पुरस्कार र स्वर्ण पदक 2004मा उहाँले प्राप्त गर्नुभएको थियो। त्रिभुवन प्रज्ञा पुरस्कार 2033 सालमा उहाँले प्राप्त गर्नुभएको थियो। गोर्खा दक्षिण बाहु दोस्रो 2037 सालमा, सीताराम साहित्य पुरस्कार 2051 सालमा, भानुभक्त पुरस्कार 2053 सालमा, साझा पुरस्कार, सो प्रसिद्ध गोर्खा दक्षिण बाहु पुरस्कार, जनस्तरबाट भव्य नागरिक अभिवादन, चितवनमा रथयात्रा र नागरिक अभिवादन 2060 सालमा, राष्ट्रकवि 2060 सालमै सम्मानित हुनुभएको थियो। उहाँ राष्ट्रकविको रूपमा 2060 सालमा नै उहाँ चाहिँ परिचित हुनुभएको थियो। अथाह ज्ञानका भण्डार र प्रेरणाका धनी राष्ट्रकवि माधव प्रसाद घिमिरेप्रति मेरो सम्मान।